बच्चाहरूका लागि एउटा नयाँ साथी केवल खेल्ने साथी मात्रै हुँदैन, त्यो नयाँ भाषा सिक्ने अवसर हो, फरक संस्कृतिलाई बुझ्ने माध्यम हो र संसारलाई फराकिलो दृष्टिकोणबाट हेर्ने पहिलो पाइला पनि हो। यही विश्वासका साथ रे मिडिया ग्रुपले आयोजना गरेको एन इभनिङ विथ किड्स कार्यक्रममा नेपाली र चिनिया बालबालिका एउटै मञ्चमा उभिए, जहाँ उनीहरूले खेले, संस्कृति र मित्रता मार्फत एकअर्कालाई नजिकबाट चिन्ने अवसर पाए। खेल, हाँसो, कला र संस्कृति मार्फत बालबालिकाले एकअर्कासँग समय बिताए। उनीहरूबीच भाषाको भिन्नता थियो, तर मित्रताको भाषा भने एउटै थियो। बाल मनोविज्ञानका अनुसार बाल्यावस्थामा फरक संस्कृति र परिवेशसँगको प्रत्यक्ष सम्पर्कले मस्तिष्कको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। नयाँ अनुहार, नयाँ भाषा, नयाँ खेल र नयाँ संस्कृतिसँग घुलमिल हुँदा बालबालिकामा जिज्ञासा, सृजनशीलता, आत्मविश्वास र समस्या समाधान गर्ने क्षमता विकास हुँदै जान्छ। यसले उनीहरूको सामाजिक र भावनात्मक बुद्धिमत्तालाई पनि बलियो बनाउँछ। आजको विश्वमा केवल राम्रो पढाइ मात्रै पर्याप्त मानिँदैन। अरूलाई बुझ्ने क्षमता, सहकार्य गर्ने बानी र विविधतालाई सम्मान गर्ने संस्कार पनि उत्तिकै आवश्यक मानिन्छ। यस्ता अनुभवले बालबालिकालाई प्रतिस्पर्धाभन्दा सहकार्य सिकाउँछ र फरकपनलाई डरको रूपमा होइन, अवसरको रूपमा हेर्न प्रेरित गर्दछ। यस कार्यक्रमले अभिभावकका लागि पनि एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। बच्चाको विकास केवल विद्यालयको कक्षा कोठामा सीमित हुँदैन। उनीहरूले देख्ने वातावरण, भेट्ने मानिस, खेल्ने साथी र अनुभव गर्ने संस्कृतिले पनि उनीहरूको व्यक्तित्व निर्माण गर्छ। त्यसैले बालबालिकालाई नयाँ अनुभव र नयाँ समुदाय, अन्तर्राष्ट्रिय मित्रतासँग जोड्ने अवसर दिनु उनीहरूको मानसिक तथा बौद्धिक विकासका लागि अत्यन्तै आवश्यक छ। यस्ता कार्यक्रमले नेपाली अभिभावकलाई पनि आफ्ना बालबालिकालाई केवल परीक्षामुखी शिक्षामा सीमित नराखी संवाद गर्न, प्रश्न सोध्न, नयाँ साथी बनाउन र फरक संस्कृतिलाई सम्मान गर्न प्रेरित गर्ने वातावरण निर्माण गर्नुपर्ने सन्देश दिएको छ। कार्यक्रममा नेपाल र चीन सम्बन्ध, सांस्कृतिक सहकार्यलाई समेटिएका वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो। बालबालिकाले दुई देशको इतिहास, संस्कृति र परम्पराबारे प्रत्यक्ष रूपमा जान्ने अवसर पाएका थिए। विशेषज्ञका अनुसार बाल्यकालमा बनेको अन्तर्राष्ट्रिय मित्रताले भविष्यमा शिक्षा, अनुसन्धान, पर्यटन, व्यापार र सांस्कृतिक सहकार्यसम्म सकारात्मक प्रभाव पर्न सक्छ। आज एउटै खेल खेलेका यी बालबालिका भोलि दुई देशबीचको सम्बन्ध अझ सुदृढ बनाउने नागरिक बन्न सक्ने विश्वास गरिएको छ। कूटनीति केवल सरकार र सम्झौतामा मात्रै अघि बढ्दैन। कहिलेकाहीँ एउटा मुस्कान, एउटा खेल र एउटा बाल मित्रताले पनि दुई देशबीचको सम्बन्धलाई दशकौंसम्म बलियो बनाउन सक्छ। नेपाल र चीनका बालबालिका बीचको यही आत्मीयता भविष्यको मित्रताको सबैभन्दा सुन्दर आधार बन्न सक्ने अपेक्षा गरिएको छ।